नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आङ गेलु शेर्पा। उहाँसँग आज हामी नेपाली कङ्ग्रेसभित्र पछिल्लो समय नेपाली कङ्ग्रेसको जुन आन्तरिक अन्तर्विरोध वा आन्तरिक सङ्घर्ष थप पेचिलो बन्दै गइराखेको छ र त्यसैसँग जोडिएर खास गरी दुवै संस्थापन पक्ष यति बेला केन्द्रीय समितिको बैठकमा व्यस्त छ र ऊ महाधिवेशनका कार्यक्रमहरूलाई अगाडि बढाउने भनेर बताइराखेको छ भने अर्कोतर्फ संस्थापन इतर पक्ष डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा एउटा आयोजक समिति नै गठन गरेर राष्ट्रिय भेला आयोजनाको लागि तयारीमा रहेको छ भने यही समयमै एकातर्फ सर्वोच्च अदालतको पुनरावलोकनको लागि सर्वोच्च अदालतले दिएको निशाबाट उत्साहित भइराखेको उक्त पक्ष देउबा पनि यही समयमा फेरि स्वदेश फर्कने भइसकेपछि थप उत्साहित भएको देखिन्छ। यो अवस्थामा नेपाली कङ्ग्रेसभित्रको जुन आन्तरिक सङ्घर्ष छ यो कसरी अगाडि बढ्छ, गगन नेतृत्वको जुन संस्थापन छ अहिले केन्द्रीय समितिको बैठकमा के के विषयमा संवाद भइराखेको छ, कसरी अगाडि बढ्ने सोचिराखेको छ, यिनै विषयमा पनि हामी उहाँ मार्फत जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले कस्तो देखियो भने यहाँहरूको पार्टी सभापतिलाई संस्थापन इतर पक्षले सभापतिको रूपमा पनि स्वीकार गर्न नसकिराखेको देखियो। उहाँहरूले एउटा पत्र यहाँहरूको केन्द्रीय समितिलाई सम्बोधन गर्दै पठाउनु भएको छ, जहाँ चाहिँ यहाँहरूको सभापतिलाई उहाँहरू तत्कालीन महामन्त्री भनेर बताइराख्नु भएको छ र कुनै दीर्घकालीन प्रभाव पार्ने निर्णय पनि नगर्न, विधिको शासनको पालना गर्न उहाँहरूले आग्रह गरिराख्नु भएको छ। के गर्नुहुन्छ तपाईँहरू अब?
अनि यसमा उहाँहरूले अब कस्तो पत्र लेखे त्यसको त कुनै ठुलो अर्थ राख्दैन। किन राख्दैन भने गगन थापाजी सभापति भनेर विशेष महाधिवेशनको चाहिँ प्रक्रियाबाट उहाँ सभापति चुनिनु भएको हो। त्यसपछि निर्वाचन आयोगले त्यसलाई मान्यता दिइसकेको र सर्वोच्च अदालतको डिभिजन बेन्चले पनि त्यसलाई मान्यता दिइसकेको हो र नेपाली काङ्ग्रेसको अधिकांश कार्य बहुसङ्ख्यक कार्यकर्ताले चाहिँ मान्यता दिएर उहाँ सभापति भइसकेको हो। त्यस कारणले गर्दाखेरि कसले सभापति मान्यो कसले मानेन भन्ने त्यसको त्यति ठुलो अर्थ रहँदैन। हो त हो, एउटा सम्भावना तपाईँले भन्नुभएको उहाँले पत्रचार कसरी गर्यो के गर्यो भन्ने कुरा चाहिँ तपाईँको के छ भने उहाँ मुद्दाको एउटा पक्ष भएको कारणले गर्दा उहाँहरूले त्यो लेखा हुनसक्छ। किन मुद्दाको एउटा पाटो त उहाँहरू छ, उहाँहरूले चाहिँ पुनरावलोकनको लागि चाहिँ मुद्दा दिइरहनु भएको छ, त्यस कारण त्यो हुनसक्छ। तर तैपनि तपाईँको के छ भने त्यत्रो नैतिक हैसियत चाहिँ उहाँहरूले किन राख्नुहुन्न भने त्यहाँ जो जो साथीहरू नेताहरू हुनुहुन्छ उहाँहरू अधिकांश नेताहरूले गगन थापासँग टिकट लिएर संसदीय चुनाव सामना गरिसक्नु भएको छ र उहाँ नेपाली काङ्ग्रेसको सभापति, नेपाली काङ्ग्रेस पार्टीको सभापतिको हैसियतले उहाँले गरेको दस्तखत सहित उम्मेदवारी आफ्नो निर्वाचन क्षेत्रमा दिनुभएको छ। त्यस कारणले गर्दाखेरि त्यसको ठुलो अर्थ राख्छ भन्ने जस्तो मलाई लाग्दैन।
अब उहाँहरूको प्रमुख माग के देखियो भने तपाईँहरूले जुन महाधिवेशनको कार्यतालिका भाद्र 2 गते वडाको अधिवेशन, त्यसपछि असौजमा जुन केन्द्रीय महाधिवेशन 15औं महाधिवेशन गर्ने भनेर जुन कार्यतालिका एउटा छ नि, अब त्यो उहाँहरूलाई चित्त बुझिराखे अथवा त्यसलाई चाहिँ रोक्नु पर्यो भन्ने जस्तो आशय देखिन्छ कि के हो? तपाईँहरू के गर्नुहुन्छ? त्यो के फेरबदल हुन्छ कि के हुन्छ महाधिवेशनको कार्यतालिका?
यसमा त्यसको फेरबदल हुँदैन। यसमा किन उहाँहरूले त्यो चाहिँ माग गर्नु त्यस्तो ठुलो अर्थ छैन भने यो कार्यतालिका करिबन तपाईँको छ भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले कार्य सम्पादन समितिले आफैले पनि तपाईँको विशेष महाधिवेशनभन्दा अगाडि नै वैशाख महाधिवेशन गर्ने तोक्या हो। तर त्यो विशेष महाधिवेशन हुँदै गर्दाखेरि त्यो विशेष महाधिवेशनको अवधि एक वर्षको हुन्छ, एक वर्ष हुन्छ र त्यो अवधि चाहिँ करिब करिब तपाईँको पुस एक वर्ष पुग्ने भइसकेपछि वर्तमान सभापतिले त्यसलाई अझ सजिलो सहज ढङ्गले क्रियाशील सदस्यताको सारा विवाद टुङ्ग्याएर समयमै क्रिया महाधिवेशन नियमित महाधिवेशन गर्ने भनेर अहिले केन्द्रीय कार्य समितिले त्यो प्रक्रिया सुरु गरेको हो। अब अहिले तपाईँ करिब करिब तपाईँ 77 जिल्लाबाट क्रियाशीलको चाहिँ नवीकरण चाहिँ गर्ने काम, नयाँ क्रियाशील वितरण गर्ने काम, अद्यावधिक गर्ने काम करिब करिब सम्पन्न भइसकेर अब हामी महाधिवेशन उन्मुख भइसकेको छौँ र महाधिवेशन तोकिएको समयमा हुन्छ र त्यसमा तलमाथि हुँदैन, त्यो प्रक्रिया सुरु भइसकेको छ।
त्यसो भए त अब कङ्ग्रेसको विभाजन त लगभग लगभग निश्चित जस्तै देखियो नि होइन? उहाँहरूको कुनै पनि कुराहरू तपाईँहरूले सम्बोधन नै नगर्ने भनिसकेपछि अब यो एक भएर जाने त देखिएन। विभाजन चाहिँ कहिले हुँदैछ, कसरी हुँदैछ?
अनि यस्तो छ, विभाजन भइहाल्छ भने त्यो निष्कर्षमा अहिले नपुगौँ। किन नपुगौँ भने तपाईँको छ भने अहिले अलिकति तपाईँको छ भने पार्टीभित्रको आन्तरिक सभापतिको तहमा पनि, महामन्त्रीहरूको तहमा पनि उपसभापतिज्यूको तहमा पनि कुराकानीहरू भइरहेछ। हो, अब तपाईँहरूलाई किन यी कुराहरू बाहिर आइरहेको छैन भने त्यो एउटा प्रयासले एउटा मूर्त रूप पाइसकेको छैन। मूर्त रूप नपाएको कारणले गर्दाखेरि ती कुराहरू बाहिर आएको छैन। तैपनि तपाईँको चाहिँ आन्तरिक वार्ता सार्ता यी कुराहरू चलिरहेछ। तपाईँले भन्नुभयो जस्तै सर्वोच्च अदालतको जुन निस्सा दिने निर्णय, निस्सा दिने के अरे पुनरावलोकनको निर्णय आयो, त्यसले पनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ अलिकति मिल्नका लागि दबाबले सिर्जना गरेको छ। र त्यसले
निशा आइसकेपछि उहाँहरू अलि बढी उत्साहित, तपाईँहरूमा अलि बढी छटपटी जस्तो, कङ्ग्रेसकै भविष्यलाई लिएर अलि बढी चिन्तित खालको स्थिति त देखिन्छ नि होइन? यो कहाँबाट आयो, कसरी आयो, यही समयमा देउवा पनि आउने भने तपाईँहरू अलिक बढी सशङ्कित जस्तो तपाईँहरूको नेता।
होइन, त्यसमा तपाईँको छ भने सशङ्कित छैन। किन सशङ्कित छैन भने निस्सा आएर त्यसको पुनरावलोकन गर्ने हो। त्यो कुरा तपाईँको चाहिँ दुई तहको तपाईँ संवैधानिक निकायहरूले चाहिँ त्यसलाई एप्रुभल दिइसकेको छ। त्यस कारण पुनरावलोकन भन्ने सम्म हो। तपाईँको त्यसको मतलब त मुद्दालाई फेरि एकचोटि दोहोऱ्याएर हेर्ने अनुमति दिएको हो, कुनै निर्णय दिइसकेको परिस्थिति होइन। त्यस कारण छटपटाउनु पर्ने कि उ गर्नुपर्ने कुनै अर्थ छैन त्यो।
तर अलिक चिन्ता गर्नुपर्ने कहाँ देखिराखेको छ भने जस्तो निर्वाचन आयोग, तपाईँहरूले विशेष महाधिवेशन गर्नुभयो, त्यसको आधिकारिकताको लागि निर्वाचन आयोग पुग्नुभयो, निर्वाचन आयोगले तपाईँहरूलाई दियो, त्यसको लागि तपाईँहरू सर्वोच्च अदालत फेरि उहाँहरू निवेदन लिएर पुग्नुभयो, सर्वोच्च अदालतको पनि डिभिजन बेन्चले तपाईँहरूकै पक्षमा फैसला गर्यो। तर अब त्योभन्दा माथिल्लो ले यसलाई निशा दिइसकेपछि अब यी सबै निर्वाचन आयोगको पनि र सर्वोच्च अदालतको योभन्दा अघिल्लो पटकको जुन फैसला छ त्यसलाई पनि उल्टाउन सक्ने तरिकाले त्यहाँ चाहिँ गम्भीर त्यो नजिरका प्रतिपादित कुराहरू छ नि सिद्धान्त, त्यसमा चाहिँ अलिक बेदखल त्योभन्दा फरक ढङ्गले आएको हुनसक्छ भनेर उहाँहरू सुरुदेखि नै हेर्ने भनिसकेपछि त त्यो तपाईँहरूको पक्षमा नै आउन सक्छ, विपक्षमा नै आउन सक्छ, अनि तपाईँहरू चिन्तित हुनु परेन।
होइन, त्यो दुईटै परिस्थितिमा हामी सामना गर्न तयार छौँ। दुईटै परिस्थितिमा त्यो, किनभने तपाईँको यो तपाईँ चाहिँ निशा आयो अथवा सर्वोच्चले मुद्दा उल्टायो अथवा यथावत कायम गर्यो, त्यसले यहाँ आकाशै खस्ने धरती पल्टिने कुरा छैन। त्यो किन छैन भने तपाईँ जसको पक्ष फैसला आयो भने अधिवेशन त गर्नु पर्यो। अधिवेशन त तपाईँको छैन, जस्तो नियमित महाधिवेशनलाई कायम गरेर गयो भने पनि मङ्सिरभित्र अधिवेशन गर्नुपर्छ। यदि विशेष महाधिवेशनलाई कायम गरे पनि पुस मसान्तभन्दा परतिर त त्यो अवधि छैन। तथापि तपाईँको छ भने असोज 16 गतेदेखि 19 गतेसम्म चाहिँ अधिवेशनको डेट डिक्लेयर गरिसकेको छ जो अहिलेको चाहिँ एक्जिस्टिङ जिल्ला केन्द्रीय कार्य समितिले। त्यस कारण गर्दाखेरि अधिवेशनतर्फ जाने हो र त्यस कारण गर्दाखेरि मुद्दाको पाटो पक्ष के हुन्छ, कसले खेले, के के गरे भन्ने कुरो महत्त्वपूर्ण कुरा होइन। नेपाली काङ्ग्रेसभित्रको जुन शक्ति समीकरण छ, जुन किसिमको पार्टी पोलिटिकल पोजिसन छ, त्यो पोजिसन खास चेन्ज हुँदैन।
तर उहाँहरू सभापति देउवा नेतृत्वको कार्यसमिति 14 महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई नै सर्वोच्च अदालतले यही आधिकारिक हो, विशेष महाधिवेशन चाहिँ आधिकारिक होइन भनेर भन्यो भने त जनताबाट पनि तपाईँहरू चाहिँ त्यो विशेष महाधिवेशनको औचित्य पुष्टि गर्न सक्नु भएन, किनकि यहाँहरूले एउटा लज्जास्पद हार बेहोर्नु पर्यो।
हजुर,
अब कानुनी र वैधानिक रूपमा पनि तपाईँहरू अदालतबाट हार्नुभयो भने त तपाईँहरूलाई त अनि अलिक
होइन, त्यसो कुरै भएन। त्यसमा त्यस्तो कुरा किन होइन तपाईँको भने, पहिलो कुरा त तपाईँको बहुसङ्ख्यक महासमिति महाधिवेशनका प्रतिनिधिहरूले विशेष महाधिवेशन गरे, त्यसैले आधार मानेर निर्वाचन आयोगले त्यसलाई एउटा डिसिसन दिइसकेको छ। अनि त्यसपछि तपाईँको छ भने त्यसैले सर्वोच्चको डिभिजन बेन्चले त्यसलाई डिसिसन दिइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँनिर चाहिँ लज्जास्पद भन्ने कुरा आएन, किनभने मुद्दाको चरणबद्ध ढङ्गले चाहिँ हामी गइरहेछौँ। त्यस कारणले त्यो लज्जास्पद होइन, एक नम्बर कुरो। दोस्रो नम्बर कुरा के हो तपाईँको भने, कुनै पनि कानुनी प्रक्रियाले तपाईँको राजनीतिक मुद्दाहरूलाई, राजनीतिक एजेन्डाहरूलाई त्यसलाई चाहिँ उल्टाउने काम हुँदैन, किनभने तपाईँको चाहिँ राजनीति यथावत ढङ्गले त्यो चलिरहन्छ। त्यसैले गर्दा तपाईँ चाहिँ त्यसै गर्दैमा चाहिँ यहाँ आकाशै खस्यो, यस्तै भयो, विचित्रै हुन आँट्यो भन्ने कुरा होइन। तर नेपाली काङ्ग्रेसभित्रको अधिवेशन गर्नु छ, अधिवेशन 15औँ महाधिवेशन सम्पन्न गर्नु छ जसले भए पनि, र त्यो अधिवेशनभित्रको चाहिँ हाउसबाट नेपाली काङ्ग्रेसभित्र जो परिवर्तन र आमूल परिवर्तनको पक्षधर छ, त्यसको जुन स्पिरिट ग्रासरुटमा छ, त्यो स्पिरिट अहिले पनि कायम छ। तपाईँको के छ भने अब नेपालीका सर्वोच्चले उल्टाउँदैन अथवा कसैले केही गर्दैमा, कुनै शक्तिले त्यहाँ खेल्दैमा नेपाली काङ्ग्रेसभित्रको परिवर्तनको जुन स्पिरिट छ, त्यो स्पिरिट चाहिँ तलमाथि हुँदैन।
तपाईँहरूको विपक्षमा आयो भने चाहिँ त्यति बेला तपाईँहरू कङ्ग्रेसमै बस्नुहुन्छ कि अर्को कङ्ग्रेस खोल्नुहुन्छ?
होइन, हामी काङ्ग्रेसभित्रै बस्नु, किनभने तपाईँ नेपाली काङ्ग्रेसभित्र चाहे पक्षमा होस् चाहे विपक्षमा होस्, चाहिँ तपाईँको चाहिँ अधिवेशन मार्फत हामी आमूल परिवर्तनको पक्षधरहरू अगाडि आइहाल्छौँ। त्यस कारणले गर्दाखेरि त्यो मुद्दा के भयो भन्ने कुराले त्यति ठुलो अर्थ राख्दैन त्यो।
अब साउनको 28 गते अर्थात् भोलि शेरबहादुर देउवा चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ होइन?
हजुर,
तपाईँ पनि जाँदै हुनुहुन्छ एयरपोर्ट स्वागत गर्न?
होइन, स्वागत त त्यो अब को को जानुहुन्छ त त्यो चाहिँ भोलि नै त्यो सबै साथीहरूले गर्दै हुनुहुन्छ।
तपाईँहरूको पूर्व सभापति आउँदै हुनुहुन्छ।
तर के छ भने उहाँ आउने कुरा त्यसलाई एकदम स्वाभाविक ढङ्गले हामीले लिनुपर्छ। उहाँ शेरबहादुर देउवा नेपालको पाँचचोटि प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्व हो, नेपाली काङ्ग्रेसको दुईचोटि सभापति भइसक्नु भएको व्यक्ति हो र उहाँ जस्तो एउटा राष्ट्रको त्यत्रो ठुलो जिम्मेवारीमा रहेको मान्छे निर्वासनमा बस्दाखेरि न त त्यो राष्ट्रलाई हित गर्छ, न त नेपाली काङ्ग्रेस पार्टीको इतिहासलाई अथवा नेपाली काङ्ग्रेसको विरासतलाई त्यसले हित गर्छ। त्यस कारणले गर्दा उहाँ आउने, उहाँमाथि जे जे अहिलेको सरकारले कुनै आरोप लगायो केही भयो भने उहाँले कानुनी ढङ्गले चाहिँ स्वागत गर्नुपर्छ, त्यसलाई मुकाबिला गर्नुपर्छ र त्यसको सामना गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ।
तपाईँ जाने कि नजाने स्वागतको लागि चाहिँ?
होइन, अब स्वागत त हाम्रो तपाईँको चाहिँ झन्डा बोक्दै त्यहाँ कुद्दैमा स्वागत हुने नकुद्दैमा स्वागत हुने कुरा होइन, तर के छ भने उहाँको नेपाल आगमन स्वागत योग्य कुरा हो।
भव्य स्वागत गर्ने भन्ने
र भव्यताको तपाईँको मापन के त?
राजा ज्ञानेन्द्रकै जस्तो हो कि उहाँ योभन्दा अघिल्लो पटक जुन देखिएको थियो नि?
राजा ज्ञानेन्द्रको त तपाईँको त्यही धेरै स्वागत र अभिनन्दनले दुर्घटना पर्नुभयो, किनभने यथार्थको धरातलभन्दा नाटकीय र तपाईँको चाटुकारहरूको चक्करमा परेर ज्ञानेन्द्रको सत्ता गुमाएको हुन्। त्यस कारण हाम्रा नेताहरूले पनि धेरै यथार्थको धरातलबाट धेरै आकाशतिर चाहिँ उफ्रेर तपाईँ त्यो आफ्नो हैसियत नगुवाओस् भन्ने पक्षमा छु म चाहिँ।
अब उहाँहरूको जुन राष्ट्रिय कार्यकर्ता भेला छ नि, त्यो पनि अब 29 गतेदेखि होइन 28 गते उहाँ आउने, त्योभन्दा अगाडि चाहिँ उहाँ 26 गते आउने भन्ने कुरा पनि आइराखेको थियो। त्यति बेला राति पनि अलिक स्वागतको त्यो तारतम्य मिलाउन सकस भइसकेपछि 28 गते सारियो भन्ने आयो। यो कतिको स्वाभाविक देखिरहनु भएको छ, के हुँदैछ त्यहाँ?
यस्तो अब त्यो उहाँ हो भने हरेक मान्छेको फ्यानहरू हुन्छ। तपाईँको चाहिँ एउटा शेरबहादुर देउवा त अझ एउटा लोकतन्त्रवादी नेता हो। अब कतिपय फिल्म स्टारको पनि स्वागत हुन्छ, गायकहरूको स्वागत हुन्छ, विभिन्न खालको चाहिँ स्वागतहरू त हुन्छ नि त। स्वागत गर्न पाइयो, उसले आफ्नो चाहिँ फ्यानहरूले आफ्नो सपोर्टरहरूले स्वागत गर्नु होला, त्यति धेरै अचम्म विचित्र हुन
खेलाडीले त विदेशबाट मेडल सेडल लिएर आएको हुन्छ होइन, त्यो केही लिएर आएको।
अझ विचित्र सित्र चाहिँ भयो भने अनि उहाँ पनि तपाईँको चाहिँ देशको प्रधानमन्त्री भइसक्यो, पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छे देशभित्र फर्किँदाखेरि तपाईँ देश, मैले अघि नै भने त्यो देशको लागि हितै हुन्छ र त्यो नेपाली काङ्ग्रेसको लागि हितै हुन्छ। किनभने कुनै पार्टीको नेता निर्वासनमा रहनु अथवा राज्यभन्दा बाहिर पाँचचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति राज्यभित्र बस्न नसक्ने स्थितिबाट बाहिर बस्यो भन्नु त्यो राज्यको चाहिँ स्वाभिमानमाथि त्यसले आँच पुऱ्याउँथ्यो। उहाँले जे गर्नुभयो ठिक गर्नुभयो, त्यसमा चाहिँ म उहाँको यो निर्णयको म स्वागत गर्छु।
अब उहाँ नेपाल आउने त त्यो अब 28 गते आउने नै भन्ने छ, त्यसपछि राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्ने भन्ने छ। उहाँ पनि, शेखर कोइराला पनि, डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा समिति नै बनेको छ। त्यतिमा मात्र सीमित छैन राष्ट्रिय कार्यकर्ता भेला, त्यहाँ चाहिँ विधानको लागि भनेको छ, राजनैतिक परिस्थितिको सूक्ष्म मूल्याङ्कन गर्ने भनेर बताइएको छ, विभिन्न उपसमितिहरू पनि त्यहाँ गठन गरिएको छ। यसो झल्को हेर्दाखेरि चाहिँ त्यो महाधिवेशनकै झल्को टाइपको कि
त्यस्तो महाधिवेशनको झल्को त महाधिवेशन उहाँहरूले भन्नु पनि भएको छैन, उयो अहिले तपाईँको शब्दमा आयो। उहाँहरूले सम्मेलन होइन
होइन, मैले महाधिवेशनको झल्को दिने गरी सम्पूर्ण कुराको चाहिँ पुनरावलोकन, पार्टी नयाँ पार्टी नै गठन गर्ने तरिकाले।
सम्मेलन भन्नुभएको छ। अब सम्मेलन भन्नुको तात्पर्य के हो भने सम्मेलन भन्नुको तात्पर्य लाइक माइन्डेड अथवा समान विचार राख्ने मान्छेहरू एक ठाउँमा जम्मा भएर विभिन्न विषयहरूमा छलफल गर्नु त स्वाभाविक, लोकतन्त्रमा त स्वाभाविक हो। त्यो एउटा लोकतान्त्रिक प्रक्रियाभित्रै हो। तपाईँ भेलै हुन नपाउने, विचार मिल्नेहरू कुरै गर्न नपाइने, त्यहाँ जानै हुँदैन थियो, कुरै गर्नु हुँदैन थियो, भेलै गर्नु हुँदैन थियो भन्ने कुरा होइन, त्यो स्वाभाविक हो। तर के छ भने मेरो चाहिँ अपिल कतिसम्म हो भने त्यस्ता भेलाहरू अलिकति उत्पादनमूलक होस्, अलिकति सृजनात्मक होस् र जुन भेलाहरूले पार्टीको एकतालाई बल पुर्याओस् र नेपालको लोकतान्त्रिक पद्धतिलाई अझ बल प्रदान गरोस् भन्ने मेरो कामना।
त्यहाँबाट नयाँ पार्टीको जन्मको सम्भावना पनि छ नि होइन
नयाँ पार्टी जन्माउने हो भने त किन मुद्दा पुनरावलोकनको मुद्दा गर्नु पर्यो त?
कि के छ स्थिति चाहिँ?
अनि जस्तो नयाँ पार्टी जन्माउने हो, नेपाली काङ्ग्रेसभित्र नरहने उहाँहरूले निष्कर्ष निकालिसक्नु भएको हो भने त होइन नयाँ पार्टी
होइन, मैले तपाईँहरूको सोचे, तपाईँहरूको लागि सोधेँ कि के छ तपाईँहरूको सूचनामा, तपाईँहरू के पाइराख्नु भएको छ त्यहाँबाट चाहिँ?
अनि सूचना त तपाईँको छ भने अब आकलन कुरा हो, यो कसले के फ्याक्ट भन्ने कुरा चाहिँ के भन्ने तथ्यमा आधारित होइन, आकलन गर्ने कुरा हो। तर त्यो म त्यस्तो आकलन अनुमानको भएर विश्लेषण गर्न चाहन्न।
अर्को कुरा चाहिँ यहाँहरूको केन्द्रीय समिति सुरु हुँदै गर्दाखेरि यहाँहरूको पार्टी सभापति गगन कुमार थापाले जुन सम्बोधन गर्नुभयो, झन्डै 1 घन्टा लामो सम्बोधन गर्नुभयो, अन्त्य अन्त्यतिर चाहिँ यो सर्वोच्चको जुन निशा दिने पुनरावलोकनको जुन आदेश आएको छ नि, यसलाई लिएर चाहिँ विभिन्न टिक्का टिप्पणी पार्टी पङ्क्तिबाटै भएको, पार्टीका नेताहरूले चाहिँ विभिन्न जिज्ञासाहरू राखिराखेको, अलि सशङ्कित भइराखेको, त्यो विषयमा चाहिँ आफूलाई पनि समाचारहरू अथवा सूचनाहरू आइराखेको, तर यसको चाहिँ बिस्तारै पछि खुल्दै जाने भन्ने त्यसरी अलिक प्रष्ट रूपमा त बताउनु भएन, तर उहाँ आफै पनि अलिक बढी सशङ्कित जस्तो देखिनुभयो। अहिले त यहाँहरूको केन्द्रीय समितिको बैठक पनि चलिराखेको छ, के हो त्यो भने चाहिँ के हो, के बुझ्नुभयो?
यस्तो हो, अब यो चाहिँ तपाईँको चाहिँ म सर्वोच्च अदालतको मुद्दा चलिरहेको कारणले गर्दाखेरि सम्मानित सर्वोच्च अदालतको निर्णयको बारेमा टिक्का टिप्पणी गर्न चाहन्न, एक नम्बर कुरो। दोस्रो कुरो तपाईँको छ भने अब आशंकाहरू सर्वोच्च आफ्नै डिसिसन किन उल्टाए, किनभने सर्वोच्च अदालतले निस्सा दिँदाखेरि अहिलेसम्मको सर्वोच्चको फैसलाको रेयर केस 1-2% मात्रै निस्सा पाएको छ। त्यो मुद्दा कसरी त्यो 1-2% भित्रै पर्यो, निस्सा पाउने भित्र कसरी पर्यो भन्ने प्रश्न जन्मिया छ। यो प्रश्न तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व तहमा मात्र होइन, आम जनताकै तहमा चाहिँ यी प्रश्नहरू आएका छन् र नेपाली काङ्ग्रेससँग सरोकार नराख्ने र नेपाली काङ्ग्रेससँग आबद्धता नभएका स्वतन्त्र नागरिक समाजका व्यक्तिहरूले पनि यसको बारेमा बहस छलफलहरू गरिरहनु भएको छ। किनभने यो चाहिँ अचम्मै हुन आँट्यो, विचित्रै हुन आँट्यो भन्ने कुराहरू आएको छ। तथापि तपाईँ के हो भने हामी के चाहन्छौँ भने सर्वोच्च अदालत एउटा स्वतन्त्र न्यायपालिका हो र त्यो स्वतन्त्र न्यायपालिकाले आफ्नो गरिमा र आफ्नो सम्मानलाई कायम गर्नुपर्छ र त्यो जुन ढङ्गले आज बजारमा सर्वोच्च अदालतको बारेमा चर्चा विचर्चा आएको छ, त्यो चर्चा विचर्चालाई यसलाई स्थान नदिने ढङ्गले उहाँहरूको आफ्नो निर्णय अथवा आफ्नो चाहिँ क्रियाकलाप हुनुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली कङ्ग्रेसकै नेताहरू चाहिँ विगतमा रासोपा नेतृत्वको सरकार चाहिँ देउवा विरुद्ध रेड कर्नर नोटिस हैन, इन्टरपोल मार्फत उहाँलाई देश ल्याउन खोजिराखेको थियो। अहिले अब रेड कार्पेट बिछाइराखेको र यसमा चाहिँ उहाँहरू त्यो स्वाभाविक नभएको, यसमा कतै न कतै गगन थापालाई कमजोर बनाउनको लागि चाहिँ रासोपा र देउवा मिले कि भन्ने आशंका चाहिँ तपाईँहरूका नेताले, पदाधिकारी त स्तरकै नेताहरूले लगातार त्यो अभिव्यक्त गरिराख्नु भएको छ।
अनि यस्तो छ, यो चाहिँ यो त्यसको छलफल चलेको छैन पार्टीभित्र चाहिँ न्यायपालिकालाई लिएर कुनै चाहिँ छलफल बहस त्यो पार्टीको केन्द्रीय कार्य समितिभित्र त छैन।
के हो पार्टीभित्र केन्द्रीय समितिमा त्यसमा छलफल चलेको छ कि छैन?
तर तपाईँले जे प्रश्न उठाउनु भएको छ, हाम्रो काङ्ग्रेसका नेताहरूको बारेमा चाहिँ कुरा उठाइरहनु भएको छ, नेताहरू पदाधिकारी तहको कुरा उठाएको छ, यो नेता पदाधिकारी तहको होइन, यो त आम जनता, आम मतदाता, आम नेपाली नागरिकले उठाएको प्रश्न हो। हिजोको त्यो खालको सोच उहाँहरूकोबाट यो कसरी युटर्न ओभरनाइट भयो त, होइन? हिजो एउटा चाहिँ राज्यको एउटा पर्सेप्सन थियो, एउटा दृष्टिकोण थियो, हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने थियो। आज त्यही कुरा चाहिँ उल्टाएर उनीहरू कसरी गए भन्ने कुरा चाहिँ नागरिक तहमा उठाएको छ। तपाईँले पनि सुन्नुभयो होला, चाहिँ चिया पसलमा होस्, चोकमा होस्, गल्लीमा होस्, आम होइन तपाईँले अफिसियली सुन्नुभयो होला, तर के छ तपाईँ नागरिक तहमा यी कुराहरू छन्।
कङ्ग्रेसकै पदाधिकारीबाट सुने हो मैले।
तर अब त्यसलाई चाहिँ कुन तहमा कसरी कुरो भयो भन्दा पनि अब उनीहरू कसरी जान्छन्, मुद्दा कसरी लान्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
तपाईँ आफैलाई चाहिँ के लाग्छ,
खै
रासोपा र देउवा समूहबीच कुनै साँठगाँठ भएको हुनसक्छ?
अनि त्यो चाहिँ मलाई त त्यस्तो लाग्दैन। अब तपाईँ के छ भने यदि अब त्यो किनभने तथ्य र प्रमाण नभइकन मैले बोल्न मिल्दैन, तथापि यदि त्यो भएको रहेछ भने त्यो अत्यन्त दुर्भाग्यपूर्णै हो। किन दुर्भाग्यपूर्ण हो भने नेपाली काङ्ग्रेसको इतिहासमा हामीले भदौ 23 र 24 गते जुन परिणाम हामीले त्यहाँ बेहोर्यौँ, त्यसको मूल कारण के हो भने हामी सिद्धान्तनिष्ठ हुन सकेनौँ, सैद्धान्तिक ढङ्गले पार्टीलाई आफ्नो अस्तित्वमा आफ्नो पहिचानको साथ अगाडि लान सकेन र नेपाली काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टीको रूपमा नेसनली इन्टरनेसनली आफ्नो पहिचानलाई जोगाउन नसक्दाखेरिको परिस्थितिमा हामीले 23 र 24 गते बेहोर्यौँ। किनभने हाम्रा क्रियाकलापहरू, हाम्रा नेतृत्व क्रियाकलापहरू नेपाली काङ्ग्रेस पार्टीले कम्युनिस्टहरूलाई काँध हाल्दै गर्दाखेरि, अरू पार्टीहरूसँग गठबन्धन गर्दै गर्दाखेरि, जसले एउटा तपाईँको चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई, पार्टीका कार्यकर्तालाई, मतदातालाई हँसे हताउन भोट हाल्न, कहिले सूर्यमा भोट हाल्न, यस्ता किसिमको चाहिँ गलत किसिमको ट्रेन्डले गर्दाखेरि नेपाली काङ्ग्रेस त्यो दुर्घटना पर्यो। त्यस कारणले गर्दाखेरि अब अहिले पनि नेपाली काङ्ग्रेसको कोही नेता कसै नेताले अर्को पार्टीको नेतालाई बोकेर काँध हालेर तिनलाई काँध हालेर पार्टी सिद्ध्याउँछु भनेर लाग्यो भने, पार्टीको निष्ठता सिद्ध्याउँछु भनेर लाग्यो भने, पार्टीको सिद्धान्तलाई सिद्ध्याउँछु भनेर लाग्यो भने त्यो राजनीतिक रूपमा त अत्यन्त ठुलो दुर्भाग्य हो। त्यो
भनेपछि अहिलेसम्म तपाईँहरूले त्यस्तो विश्वसनीय प्रमाण चाहिँ फेला पारिसक्नु भएको छैन, जसले चाहिँ रासोपा र देउवा समूह बिचको सम्बन्ध चाहिँ पार्टीले चाहिँ त्यो फेला पारिसकेका छैन, पदाधिकारीको निजी विचार चाहिँ हो त्यो।
अनि प्रमाण त तपाईँको समय आएपछि खुल्ला नि, समय आएपछि खुल्ला नि त त्यो पार्टी अहिले समय आएपछि खुल्ला नि। हजुर हजुर,
अब यो अवस्थामा चाहिँ अर्को आइराखेको अलि भावनात्मक खालको कुरा पनि, जस्तो बीपीकै पुत्र अट्न नसक्ने कङ्ग्रेस, गणेशमानकै पुत्र अट्न नसक्ने कङ्ग्रेस, कस्तो खालको कङ्ग्रेस यो गगन थापा नेतृत्वको कङ्ग्रेस त्यो आइराखेको छ कि अहिले कस्तो खालको कङ्ग्रेस पनि लगातार त्यो निषेधको कुरा, पार्टी पनि विशेष महाधिवेशनको नाममा कब्जा गरिएको होइन, पार्टी सभापति चाहिँ त्यो रगतपिक्ष भएर बसिराखेको त्यो खालको एउटा कुटपिटबाट भर्खर हस्पिटलाइज भइराखेको बेलामा त्यति बेला विद्रोह गरियो। अनि गगन थापा नेतृत्वको चाहिँ यो स्वतःस्फूर्त होइन, कतैबाट परिचालित तरिकाले यो गरियो। यसरी चाहिँ देउवा निकट नेताहरूले चाहिँ तपाईँहरूमाथि प्रश्न उठाइराख्नु भएको छ।
त्यसलाई पनि त्यसरी उठाउन अलिकति उपयुक्त हुँदैन। किन उपयुक्त हुँदैन भने विशेष महाधिवेशनको प्रावधान पार्टीको विधानभित्रै भएको व्यवस्था हो, पार्टीको विधानभित्र नभएको व्यवस्था होइन त्यो। र त्यो व्यवस्था नेपाली काङ्ग्रेसले पहिला पनि प्र्याक्टिस गरिसकेको हो। 2014 सालमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुवर्ण शमशेरले राजीनामा दिएर बीपी कोइराला त्यो पार्टी सभापतिको रूपमा चाहिँ उहाँ आउनुभयो, बीपी कोइराला आउनुभयो। यद्यपि तपाईँको कतिसम्म अन्डरस्ट्यान्डिङ त्यतिखेर देखिन्छ भने स्थितिमा
ठिक छ, यति बेला एउटा विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी यहाँहरूले पार्टी एकताको लागि र त्यसमा पनि जो महत्त्वपूर्ण नेता कङ्ग्रेसका संस्थापक हुनुहुन्थ्यो उहाँहरूका पुत्रहरू पनि अहिले कङ्ग्रेसबाट जुन बाहिर परिराखेको अवस्था छ, यो केले रोकिराखेको छ त्यही विषयमा बताइराख्नु भएको थियो, कृपया।
अहिले यसमा यस्तो हो, अब तपाईँको चाहिँ विशेष महाधिवेशन अहिले यो त इतिहासमा दोस्रो पटक भयो, तर यो पहिलो पटक यो दुई विशेष महाधिवेशन 2014 सालमा भएको थियो। तत्कालीन सभापति सुवर्ण शमशेरले राजीनामा दिइसकेपछि विशेष महाधिवेशन गरेर त्यो विशेष महाधिवेशनबाट बीपी कोइराला चयन निर्वाचित हुनुभएको थियो। निर्वाचित हुनुभएर उहाँले चाहिँ त्यसपछि चलाएर पछि 16 सालमा उहाँले चाहिँ अधिवेशन गर्नुभयो। त्यस कारणले गर्दा प्रश्न के हो तपाईँको भने त्यही विशेष महाधिवेशनबाट बीपी कोइराला चाहिँ आउनुभयो, त्यो चाहिँ महानै भयो, त्यो संविधान सम्मत भयो, पार्टी हाइजेक पनि भएन। अनि अहिले त्यही विशेष महाधिवेशनको प्रावधानभित्रबाट गगन कुमार थापा चाहिँ आउनु हुँदाखेरि चाहिँ यहाँ चाहिँ सत्यानाशै भयो, पार्टी सक्यो, पार्टी हाइजेक भयो, यो डबल स्ट्यान्डर्ड ल्याङ्ग्वेज भयो कि कुरा बुझ्नु भएन।
तर बिचमा देउबाले पनि एउटा विशेष महाधिवेशन गर्नुभएको थियो होइन,
अनि उहाँले त्यो चाहिँ पार्टी फुट्दाखेरिको त्यो छुट्टै हो, तर पार्टी फुट्या हो, तर के छ भने यो त पार्टी फुट्या त होइन, किनभने त्यतिखेर उहाँले गर्नुभयो त्यो चाहिँ तपाईँको पार्टी फुटाउनका लागि गर्नुभएको विशेष महाधिवेशन हो।
त्यति बेला त फुट्यो नि त पार्टी फेरि।
तर अहिले भएको विशेष महाधिवेशन त पार्टीको प्रक्रियाभित्र, पार्टीभित्र नियमित ढङ्गले क्रियाशील कार्यकर्ता र नियमित ढङ्गले सक्रिय महासमिति महाधिवेशन प्रतिनिधिहरूको 40% विधानको प्रावधान छ। त्यस कारणले गर्दाखेरि अब यो जुन किसिमको भाष्य तपाईँको हाइजेक, पार्टी हाइजेक भयो, पार्टी लगो लुटो सक्यो भन्ने कुरा होइन। पार्टीकै विधानको प्रावधानभित्र भयो, त्यो विधानको प्रावधान पनि पहिला पनि प्रयोग भइसकेको थियो र अहिले पनि प्रयोग भइरहेछ। त्यस कारणले गर्दा यो कुनै वैधानिक प्रावधानभन्दा बाहिर पनि होइन। र यो प्रावधान पनि के हो भने बीपी कोइरालाले विधानको चाहिँ जुन किसिमको चाहिँ मस्यौदा गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र कोही पनि नेता निरङ्कुश नहोस् भन्ने मनसायका साथ पार्टीभित्र विशेष परिस्थिति आउँदाखेरि नेतालाई चयन गर्ने समयका चयन गर्ने पद्धति निर्माण गर्नका लागि उहाँले सुरु गर्नुभएको यो। त्यस कारणले गर्दाखेरि यो के चाहिँ यो चाहिँ कुनै नेताले प्रयोग गर्दा महान हुने, कुनै नेताले प्रयोग गर्दा चाहिँ त्यो महान भएर त्यो चाहिँ निष्कृष्टै भयो भन्ने शब्दावली त्यो ठिक होइन। किनभने तपाईँ के छ भने नेपाली काङ्ग्रेसको विधानले तपाईँले अघि भन्नुभयो नेता को को के के भन्ने कुरा होइन। नेपाली काङ्ग्रेसको नेता विधानले सबै नेतालाई सम्मान गर्छ, सबै नेतालाई चाहिँ समान अवसर पनि दिन्छ, त्यो एउटा प्रक्रियाभित्र हो।
तर अहिले जस्तो यहाँहरूको विशेष महाधिवेशनमा सहभागी भएको सङ्ख्या 54% होइन महाधिवेशन प्रतिनिधि, अब बाँकी जो हुनुहुन्छ त्यसको त उहाँहरूले अहिले हामीले नेतृत्व गरिराखेका छौँ भनेर बताइराख्नु भएको छ। तपाईँहरू विशेष महाधिवेशनबाट आएको केन्द्रीय समिति र उहाँहरूले भनिराखेका 14औं महाधिवेशनबाट आएको जुन केन्द्रीय समिति जो बाहिर हुनुहुन्छ, केही त फेरि अहिलेको तपाईँहरू पनि हुनुभयो होइन, उहाँहरूबिच एउटा अब 15औं महाधिवेशन चाहिँ त्यो दुइटैलाई समायोजन गरौँ अनि अगाडि बढौँ, त्यो नमिल्ने कुरा हो र?
मैले यस्तो 54 यस्तो उहाँहरू त्योभन्दा बाहिरको छ भन्ने कुरा पनि रहेर, किनभने जस्तो तपाईँले जहाँसम्म मलाई सोध्नुहुन्छ म पनि विशेष महाधिवेशन भाग लिएको होइन र विशेष महाधिवेशन भाग नलिने हामी 19 जना केन्द्रीय सदस्यहरू अहिले आएर समाहित भएका छौँ। हाम्रो तर्क के हो तपाईँको भने विशेष महाधिवेशन गरिसके, विशेष महाधिवेशन विधानका प्रावधानभित्रबाट भयो, त्यसलाई निर्वाचन आयोग जुन निर्वाचन आयोग तपाईँको चाहिँ राजनीतिक पार्टीहरूको तालुकी अड्डा हो, त्यो तालुकी अड्डाले तपाईँ चाहिँ राजनीतिक पार्टीहरूलाई मान्यता दिने अथवा कारवाही गर्ने अथवा राजनीतिक पार्टीलाई कुन ठाउँमा राख्ने डिसिसन उसको हो, उसले मान्यता दिइसक्यो। त्यसो सर्वोच्चको डिभिजन बेन्चले मान्यता दिइसक्यो। त्यति मात्र होइन, नैतिक रूपमा हाम्रा धेरै नेताहरू टिकट माग्न पनि जानुभयो, मै पनि टिकट माग्न गएँ, मैले पाइनँ, अरू साथीहरू पनि जानुभयो। अब तपाईँको चाहिँ कतिपय नेताहरू डाक्टर शेखरहरू उहाँहरूले टिकटै लिएर चुनाव लड्नुभयो, कतिपयले आफ्नो परिवारको सदस्यलाई टिकट लडाए, कसैले आफ्नो दाजुभाइलाई टिकट लडाए, टिकट लिएर चुनाव लडाए। त्यस कारणले गर्दाखेरि यसले के देखाउँछ तपाईँको भने वैधानिक ढङ्गले आफ्नो ठाउँमा छ, नैतिक ढङ्गले पनि गगन कुमार थापाजीलाई सभापति मानेर उहाँले स्वीकार गरेर चुनाव लडिसक्नुभयो। अब तपाईँको चाहिँ चुनाव लडिसक्यो, एउटा परिणाम आइसक्यो। अहिले आएर चाहिँ तपाईँ उहाँकै टिकटबाट चुनाव लड्नेले म चाहिँ सभापति मान्दिनँ भने निर्वाचन आयोगमा दिएको त्यो टिकटको चाहिँ दस्तखत चाहिँ किन लिएर गएको त्यसो?
तर अहिले जसरी यहाँले कुरा उठाइराख्नु भएको छ र जे कुराहरू अहिले आइराखेका छ नेपाली कङ्ग्रेसकै सन्दर्भमा, नेपाली कङ्ग्रेसको भविष्यको सन्दर्भमा, अब कङ्ग्रेस कसरी अगाडि बढ्ला, यो कङ्ग्रेस सग्लो रहला कि थप विभाजन भएर जाला कि, जे कुराहरू आइराखेका छ नि, अब एकताको सूत्र चाहिँ कहाँनिर भेटिन्छ त?
हजुर हजुर।
एकता चाहिँ के कारण, अब कसरी चाहिँ तपाईँहरू मिल्दै हुनुहुन्छ त, अथवा मिल्ने सूत्र चाहिँ कहाँनिर छ?
होइन, मिल्ने सूत्र त तपाईँको चाहिँ अब 15 महाधिवेशनलाई तपाईँको भव्यताको साथ सम्पन्न गर्दै 15 महाधिवेशनलाई एकजुट भएर जाने हो, त्यसै पनि जाने हो। त्यसको त अर्को विकल्प त छैन थियो त। किन 15 महाधिवेशन त उहाँहरूले भाग लिनु पऱ्यो, हामीले पनि भाग लिनु पऱ्यो, सबैले जानु पऱ्यो। अनि कार्यकर्ताको चाहिँ म्यान्डेट लिनु पऱ्यो। अनि कार्यकर्ताको म्यान्डेट लिँदाखेरि कार्यकर्ता जे म्यान्डेट आउँछ, जुन जुन नेतालाई जुन जुन पोजिसनमा चाहिँ निर्वाचित गरेर ल्याउँछ त्यो अनुसार बस्नु पऱ्यो। किन यो त डेमोक्रेसी हो नि त। नेपाली काँग्रेस आफैमा एउटा डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक सिस्टमभन्दा बाहिर जान सक्ने कुरा आएन। जाली कुरा गरेर, काइते कुरा गरेर, खेलो फड्को गरेर मात्र त पार्टी सधैँ चल्दैन। किन त्यो त कार्यकर्ताको मन त जित्नु पऱ्यो नि त। कार्यकर्ताले, आम जनताले, कार्यकर्ताले, नेपाली काङ्ग्रेसका सपोर्टरहरूले यो नेताको औचित्य र सान्दर्भिक यो टाइममा छ भनेर चुन्नु पऱ्यो नि त। ती कुराहरू हुन्।
त त्यसको लागि त उहाँहरूको माग त यो 15 महाधिवेशनको निष्पक्षताको लागि पनि कुनै न कुनै रूपको सहभागिता उहाँहरू खोजिराख्नु भएको छ कि?
अनि त्यो त होइन, त्यो उहाँहरूले सहभागिता त्यो मात्र, उहाँहरू सहभागी त्यहाँ मात्रै कुरा अड्क्या होइन। सहभागिता त तपाईँको छ भने त्यसमा त हाम्रो सभापतिजीहरू, वरिष्ठ उपसभापतिहरू उहाँहरू सबै सहमत भइसक्नु भएको हो। तपाईँको त्यो यो क्रियाशील छानबिनको कुरामा, निर्वाचनको चाहिँ समितिमा बस्ने कुरामा, यो सबै कुरामा सहमति भइसकेको हो। मात्र के हो तपाईँको भने जो 110 जना चाहिँ केन्द्रीय कार्य समितिको चाहिँ केन्द्रीय कार्य समितिलाई मर्ज गरेर एउटा ठुलो चाहिँ केन्द्रीय कार्य समिति बनाउने जस्ताको तस्तै ल्याउने भन्ने चाहिँ उहाँहरूको चाहिँ प्रस्ताव आएको छ। अब यहाँ विशेष महाधिवेशन गर्ने एउटा प्रक्रियामा गइसकेको छ, त्यो निर्वाचित एउटा संरचना आइसकेको छ। त्यस कारणले गर्दाखेरि वर्तमान सभापति गगन थापालाई पनि वैधानिक प्रावधानको चाहिँ दबाब त छ, अथवा वैधानिक प्रावधान अनुसार कतिजनालाई एडजस्ट गर्न सकिन्छ त्यतिले चाहिँ एडजस्ट गर्न सकिन्छ, त्योभन्दा बाहिर जान सकिन्न भन्ने उहाँको चाहिँ ओपिनियन रह्यो। तर अब त्यसलाई चाहिँ भत्काएर यसलाई टोटली विघटन गरेर त्यसपछि लिएर जानुपर्छ भन्ने उहाँहरूको कुरा हो।
अब अहिले अब हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ यहाँले देखिराखेको र अहिले जुन खालको कुराहरू आइराखेका छ पार्टीकै आगामी महाधिवेशनकै विषयमा वा उहाँहरूको राष्ट्रिय कार्यकर्ताको भेलाको विषयमा वा अहिले जुन सर्वोच्च अदालतको जुन आदेश छ त्यसपछि एक प्रकारको यो अन्तिम अवसर हो एकताको लागि भन्ने जुन खालको परिस्थिति निर्माण भइराखेको छ नि, यो अवस्थामा चाहिँ यहाँले बुँदागत रूपमा बताइदिनुहोस् के के छ, कसरी अगाडि बढ्न सकिन्छ, के गर्दाखेरि चाहिँ एकता, किनकि तपाईँ विशेष महाधिवेशनमा सहभागी नभएको पछि फेरि उतातर्फ जानुभएको होइन, 19 जना केन्द्रीय सदस्य त्यसरी जानुभएको, यहाँले त्यो दुवै पक्षको कुनै न कुनै एउटा मर्म बुझ्नु पनि हुन्छ।
एकदम।
भनिसकेपछि के छ स्थिति, के गर्दाखेरि चाहिँ मिल्ने देख्नुहुन्छ?
अहिले यसमा तपाईँको यसमा यो विषय अधिवेशनलाई जुवा लडाइँ बनाउनु हुँदैन। अधिवेशन तपाईँको चाहिँ जस्तै गरे पनि अधिवेशन नगरिकन दर छैन। अब तपाईँको चाहिँ र अधिवेशन गरिसकेपछि जसको जनमत छ, कार्यकर्ता सपोर्ट छ, ती साथीहरू आइहाल्नुहुन्छ। जसको जनमत छैन, जसको सपोर्ट छैन, ती कुराहरू, ती नेताहरू आउनुहुन्न। त्यो कुरा एकदम स्वाभाविक छ। त्यस कारणले गर्दाखेरि अहिले के हो तपाईँको भने उहाँले निष्पक्षता खोजेको हो भने निर्वाचन समितिमा उहाँहरूको सहभागिता चाहियो।
त्यसपछि क्रियाशील सदस्यताको छानबिन समितिमा उहाँहरूको सहभागिता चाहियो र उहाँहरूले त्यसलाई आबादी कति थप्न खोज्नु भएको हो त्यसको लागि खुला प्रस्ताव ल्याउनु पर्यो। र त्यो एउटा यसलाई चाहिँ इगोको विषय नबनेर एउटा अन्डरस्ट्यान्डिङका साथ हामी सबै 15 महाधिवेशनमा भाग लिन सक्ने वातावरण तयार गर्न सक्छौँ।
त्यसको लागि गर्नु पर्यो के त? तपाईँले त संरचनागत रूपमा यो गर्न सकिन्छ भन्ने त त्यस्तो के बताउनु?
अनि संरचना मैले भनिहालेँ, यो दुई तिनवटा चाहिँ निकायमा चाहिँ रिफर्म गर्ने, जुन जुन कुराको निष्पक्षताको प्रत्याभूति खोज्यो भने रिफर्म गर्ने। अब बाँकी रह्यो तपाईँको चाहिँ यो अब चाहिँ एक महिना दुई महिनाको लागि केन्द्रीय सदस्य हुनु र नहुनुको त्यस्तो अर्थ छैन, सबैले आफ्नो प्रतिस्पर्धाबाट आउने।
विगतमा त उहाँहरू सभापति मानिराख्नु भएको थियो, अहिले अब सभापति पनि मान्न छोड्नुभयो होइन? विगतमा त सभापति मान्छौँ तर केन्द्रीय समितिमा चाहिँ बराबर भन्ने थियो नि त, बराबर भन्दा पनि उहाँहरू बाँकी रहेकोलाई पनि त्यहाँ राखौँ 15 र
सभापति मान्न होइन, यस्तो होइन, यस्तो हो, सभापति मान्ने नमान्ने चाहिँ उहाँहरूको निजी कुरा हो। अब तपाईँको देशको कानुनले, संविधानले, विधानले सारा कुराले मानिसकेको परिस्थितिमा र उहाँहरू आफैले नै एकपटक मानेर चाहिँ निर्वाचन लडिसकेको स्थितिमा यी कुराहरू गर्नु कुनै तुक छ जस्तो मलाई लाग्दैन।
भनेपछि अहिले जे खालको अवस्था छ, जुन खालको संरचना निर्वाचित भएर आएको छ त्यसमै सहभागी हुने,
अब अधिवेशन आइसक्यो त तपाईँको चाहिँ अधिवेशन भएर चुनाव जितेर आयो भइहाल्यो नि, के सभापति गगन थापालाई हराएर सभापति आयो भइहाल्यो त, उपसभापति आयो भइहाल्यो त, भइहाल्यो त।
तर उहाँहरूको अब उहाँहरूमध्ये धेरैको त क्रियाशील सदस्य त उहाँहरू नवीकरण नगरी बसिराख्नु भएको छ। भाद्र 2 गतेदेखि तपाईँहरू वडा अधिवेशन गर्दै हुनुहुन्छ, त्यहीबाट छुट्यो भने कसरी झन् छुट्ने खालको स्थितिमा के अब तपाईँले त्यो भाद्र 2 को लागि सार्नु पर्यो होइन?
उहाँहरू क्रियाशील तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङ भयो भने के के गर्न सकिन्छ आफ्नो ठाउँमा छ। तर अधिवेशनमा तपाईँको चाहिँ क्रियाशील सदस्य नवीकरण नगर, के चाहिँ अध्यावधिक नगर त कसैले भनेको होइन, उहाँहरूलाई प्रतिबन्ध लगाएको त होइन, कसैले रोके त होइन, त उहाँहरूको स्वैच्छिक ढङ्गले उहाँहरू चाहिँ बाहिर बस्दिनु भयो हो। त्यसमा तपाईँको राजनीतिक सहमति भयो भने त्यसमा 2-4 दिन तलमाथि गर्न सकिन्छ, तर 2-4 दिन डेट सार्न सकिन्छ। क्रियाशीलको छानबिनको बारेमा पनि उहाँहरूसँग बसेर छलफल गर्न सकिन्छ, निर्वाचन समितिको बारेमा पनि सकिन्छ, यी अनुशासन समितिको बारेमा पनि सकिन्छ। यी सबै जुन जुन समितिहरू इम्पोर्टेन्ट ठान्नु भएको छ यी सबै समितिलाई पुनर्गठन गरेर पुनर्संरचना गरेर जान सकिन्छ।
दुवै पक्षबाट अहिले चलिराखेका गाली गलौजको सम्बन्धमा चाहिँ के छ?
गाली गलौज त्यस्तो खै के गरे जस्तो लाग्दैन, किनभने अब
होइन, यताबाट पनि उताबाट पनि, उताबाट त डाक्टर शशाङ्क कोइरालाले त्यति धेरै गाली गर्नु पर्दैन, उहाँलाई त्यो वास्तै नगरिसकेपछि त्योभन्दा ठुलो अपमान के भयो र भनेर उहाँले आफ्नो पक्षकोलाई थामथुम पारिराखेका जस्तो देखिन्छ।
होइन यस्तो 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 हो। अब त्यसमा
तपाईँहरूको पक्षबाट पनि अगाडि मैले भने केही पदाधिकारीकै स्तरका नेताहरू उतापट्टि त्यस्तै भनिराख्नु भएको छ। खास गरी यहाँले भन्नुभयो प्रमाण त छैन, तर देउवा रासोपा बिचको सम्भावित त्यो गठजोडको विषयमा त्यसलाई लिएर उहाँहरू पनि बताइराख्नु भएको छ।
अब अनि यस्तो यस्तो अब यो चाहिँ अब यो को को साथीहरूले के के कुरा विषय उठायो त्यो कुरा म जान चाहन्न।
भनेपछि तपाईँहरू दुवैको पक्षबाट आइराखेको छ नि त कुरा त।
किन जान चाहन्न भने तपाईँको छ नि अब यो साथीहरूलाई कसलाई के के लाग्छ उहाँहरूको निजी विचारहरू हुनसक्छ, तर संस्थागत विचार त्यो होइन। अब संस्थागत विचार किन त्यो होइन भने तपाईँको संस्थागत ढङ्गले कसैलाई ब्लेम गर्ने कुरा पनि छैन। अर्को कुरा के हो तपाईँको भने गाली गलौज पनि किन आवश्यकता छैन भने चाहे उता हुन् चाहे यता हुन्, सबै नेताहरू नेपाली काङ्ग्रेस हिजो लोकतन्त्रका लागि सबै लडेका थिए, सबैले आफ्नो सङ्घर्ष गरेका छन्, तपाईँको सबै आफ्नो सङ्घर्षको इतिहासहरू छ। उता होस् यता होस् सबैले तपाईँ पार्टी निर्माण गर्नका लागि आफ्नो ठाउँबाट योगदान गरेका छ। कसैले गाउँ तहमा एक योगदान गरे होला, कसैले जिल्ला तहमा गरे होला, कसैले प्रदेश तहमा गरे होला, के कसैले केन्द्रीय तहमा गरेका छ। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस कसैले कसैलाई गाली गर्न र कसैले कसैलाई आलोचना गर्न जरुरी छैन। अब तपाईँ एक ठाउँ कसरी व्यवस्थित गरेर लिएर जाने र एक ठाउँमा लाएर चाहिँ एउटा व्यवस्थापन हो, त्यो छलफलको विषय हो।
त्यो चाहिँ एउटा हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।